सरकार बनाउने प्रतिगामी काम यस गठबन्धनले गरेको छ, गठबन्धनका नायकहरूले गरेका छन्। त्यसकारण यस स्थितिलाई बदल्नका निम्ति यस निर्वाचनमा हामीले जनताको अभिमत, लोकतन्त्रको रक्षाको लागि, पहिलो कुरा त देशको स्वाभिमान स्वाधीनताको रक्षाका लागि हामीले यस निर्वाचनमा लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि हामीले बहुमत प्राप्त गर्नै पर्छ। यस्तै चारतिर पाँचतिर छतिर फर्किएका, विचार नभएका, गन्तव्य नभएका, नीति नभएका, कार्यक्रम नभएका दलहरूको गठजोड गठबन्धन छ। माओवादीले एउटा घोषणापत्र जारी गरेको छ, कङ्ग्रेसले अर्को गरेको छ, माकुनेले अर्को गरेको छ, अर्को लोसपाले अर्को गरेको छ, चित्रबहादुर केसीले अर्को गरेको छ। कुन चाहिँ कार्यान्वयन गर्ने हो यो गठबन्धन? सबै कार्यक्रम एकैचोटि सबैका विचार मिसाएर के गर्छ? धान पनि मिसाउने, चामल पनि मिसाउने, कनिका पनि मिसाउने अनि पकाउने। कस्तो कार्यक्रम लागू गर्छन्? कसको कार्यक्रम? कङ्ग्रेसको, माओवादीको, कसको? त्यसकारण यो त एउटा दिशाहीन, केही गर्नु नै छैन। यो त घोषणापत्र निकाल्नु पर्ने भएको हुनाले निकालिदियो। यस्ता खालका विचारहीन, गन्तव्यहीन, कतै जानु छैन, कर्मकाण्ड पुर्याउनका लागि घोषणापत्र आफ्ना जारी गरेर पुग्ने कहाँ थाहा छैन। उनीहरूलाई सरकार बनाउनु छ, जनता अल्मल्याउनु छ, सरकार बनाउनु छ, अनि सरकारमा जसरी भए पनि टिक्नु छ। देशी विदेशी, देशी देशभित्र जनता अल्मल्याउने, विरोधीलाई दबाउने, विदेशी प्रभुका अगाडि कम्फर्टेबल छु सरकार, हजुर प्रभु भनेर लम्पसार गर्ने। त्यही नीतिका साथ अहिलेको गठबन्धन अगाडि बढेको छ, जसको चङ्गुलबाट देशलाई जोगाउनु छ। त्यसका निम्ति यो पाँच छतिर फर्किएको, भिजन नभएको, मिसन नभएको, नीति नभएको, थिति नभएको, कार्यक्रम नभएको, गन्तव्य नभएको, बाटो नभएको यस्तो यात्रामा आफ्ना आफ्ना कार्यक्रम बोकेर कुदेकाहरू, त्यस्ताहरूले कहाँ पुर्याउँछन्? यसले अस्थिरता निम्त्याउने बाहेक केही गर्दैन, आन्तरिक कलह झै झमेला बाहेक केही गर्दैन। तँलाई बढी कि मलाई बढी भन्ने झमेला बाहेक गठबन्धनले सरकार बनाउने हो भने तँलाई बढी कि मलाई बढी भन्ने। अब शेरबहादुर देउवा र प्रचण्डको पर्नेवाला छ। शेरबहादुर देउवाले मै प्रधानमन्त्री हुने भने प्रचण्ड खङ्ग्राङ्ग भएछ, झस्याङ्ग भएछ। मसँग भित्र तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेको थियो, फेरि बाहिर त मै बन्छु भने शेरबहादुर देउवाले। शेरबहादुर देउवाजीले भन्नुभयो म प्रधानमन्त्री बन्छु भनेर। म गठबन्धनको निर्णय सुन्न चाहन्छु, जनता निर्णय गठबन्धनको सुन्न चाहन्छ। को तपाईँहरूको प्रधानमन्त्री? काङ्ग्रेसका थुप्रो मान्छेले मै प्रधानमन्त्री मै प्रधानमन्त्री भनिराखेका छन्। माओवादीकाले पनि प्रधानमन्त्री अरूले नभए पनि प्रचण्डले भनेका छन्। प्रधानमन्त्री विभिन्नले आफू आफूलाई प्रधानमन्त्री तोकेका छन्। कोही पत्रकार आएका छन्, कोही कलाकार आएका छन्, कोही बुद्धिजीवी आएका छन्, त्यस्ता पनि निस्केका छन् सडकमा, अब म प्रधानमन्त्री हुने भनेर। रमाइलो छ देशमा, यो उत्सव जस्तो पनि हो निर्वाचन। तर कमसेकम देश चलाउँछु भन्नेहरूले यस्ता ख्यालटट्टाहरू राजनीतिमा गर्न मिल्दैन। देशका अगाडि, जनताका अगाडि भन्नु पर्यो उहाँहरूले, उहाँहरूको गठबन्धनको प्रधानमन्त्री को हो, उहाँहरूको गठबन्धनको कार्यक्रम के हो, उहाँहरूको गठबन्धनको भिजन के हो, उहाँहरूको गठबन्धनको मिसन के हो, केही पनि छैन। एउटा कुरा लिएर आउनुहोस्, के गर्ने तपाईँहरूले?